हेलो दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई नमस्कार। मैले आज यस्तो एकजना व्यक्तिलाई तपाईँहरूको सामु ल्याउन गइरहेको छु। उहाँ जो रामप्रीत चौधरी हुनुहुन्छ, हाम्रो नेपाली हुनुहुन्छ र उहाँ घरबाट आउनुभएको जम्मा 3 महिना मात्रै भइरहेको छ भन्नुभएको छ। एक्कासी उहाँसँग यहाँ जमघटो भेट हुन गयो। उहाँको घर सप्तरी। उहाँसँगको छोटो मिठो कुरा तपाईँहरू माझ राख्न गइरहेको छु, सुन्नुहोला। र तपाईँहरूले यो कुराकानी हाम्रो संवादलाई हेरिसकेर यो मेरो यो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। स्वागत छ उहाँलाई। स्वागत छ रामप्रीत चौधरीजी तपाईँलाई।
हजुर नमस्कार।
अनि तपाईँ घरबाट आउनुभएको कति भयो कतार?
3 महिना लाग्यो।
3 महिना लाग्यो। अनि यहाँ चाहिँ के काममा आउनुभयो त?
म मेसन काममा।
के काम गर्दै हुनुहुन्छ अहिले तपाईँ?
अहिले हेल्परको काम गर्दैछु।
हेल्परको काम। अनि घरबाट आउनुभन्दा पहिला तपाईँ के काम गर्नुहुन्थ्यो नेपालमा चाहिँ?
घरमा नेपालमा चाहिँ मेसन काम, जराई प्लास्टर काम गर्दै थिएँ।
कति कमाउनुहुन्थ्यो?
महिनाको 27,000 अनि दिनको 900।
यहाँ कति कमाउनुहुन्छ?
अहिले थाहा छैन, स्यालेरी दिएको छैन।
कति महिना भयो सेलेरी नदिएको?
3 महिना अहिले हुन लाग्यो, भइसक्यो 3 महिना।
3 महिना भयो। 3 महिना भयो सेलेरी दिएको छैन?
छैन।
कसरी दिएन त? 1 महिनाको सेलेरी त आउनु पर्ने हो।
त्यो एक महिनाको महिना स्यालेरी दिएन, 12 दिन काम गरेको अनि 350 रुपियाँ दियो मलाई। अनि यो
350 मात्रै दियो 3 महिनामा?
हजुर।
ए, अनि महिनाको बेसिक कति छ तपाईँको?
900 प्लस 200।
खानाको 200?
हजुर।
ए, अनि तपाईँलाई कस्तो लागिरहेछ त यहाँ कतार विदेश बसेको कस्तो लागिरहेछ तपाईँलाई?
अब काममा आएको छु, राम्रै छ, तर पैसा आउनु पर्यो, टाइममा पैसा आउँदैन, त्यही भएर मन लाग्दैन।
अनि
महिना महिनामा पैसा दिँदैन, के गर्नु, समस्या त्यही हो।
अनि
काम गर्न आएको छु, काम।
काम गर्न आएको थियो। अनि कस्तो लागिरहेछ त तपाईँलाई? पहिलोचोटि हो कि तपाईँको दोस्रोचोटि हो कतार?
पहिलोचोटि।
फर्स्ट टाइम तपाईँ विदेश छोडेर हिँड्नुभएको?
हजुर,
नेपाल छोडेर विदेश आउनुभएको फर्स्ट टाइम?
First time.
ए, अनि योभन्दा अन्य देश कुनै देश जानुभएको थियो योभन्दा पहिला?
भएको छैन, कुनै देश गएको छैन, भर्खरै यहीँ कतार फर्स्ट टाइम।
कस्तो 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 चाहिँ अनुभूति हुँदो रहेछ त तपाईँलाई? ए विदेशमा तपाईँको एक्कासी कहिले पनि घर फ्यामिली छोडेर आउनुभएको थिएन, पहिलोचोटि तपाईँले घर छोडेर आउनुभयो, तपाईँलाई कस्तो भइरहेछ फिलिङ, कस्तो महसुस भइरहेको छ?
घर छोडेर आएको छु भनेर पैसाको लोभले आयो, तर अहिले पैसाको फेरि समस्या भइरहेछ। विदेश आउँदाखेरि अर्को देशमा फेरि रमाइलो लागिरहेछ, तर पैसाको कारणले अलि समस्या भइरहेछ।
अनि घरमा तपाईँको फ्यामिलीहरू को को हुनुहुन्छ?
हाम्रो छोराछोरी छ, मेरो आमा छ, अनि मेरो परिवार छ।
छोराछोरी कतिवटा छ तपाईँको?
छोराछोरी जम्मा 4वटा, एउटा सानो छोरा र 3वटा छोरी।
3वटा छोरी। अनि पढाइ खर्चहरू यताउता के गर्दै हुनुहुन्छ त? 3 महिना भयो पैसै दिएको छैन भन्नुहुन्छ, के गर्नुहुन्छ त? कसरी जुटाउँदै हुनुहुन्छ घरमा?
अब घरमा गोरु बेचिसक्यो, त्यसपछि बाख्रा थियो, बाख्रा बेचिसक्यो। फेरि हाम्रो आमाको त्यो के अरे 8,000 त्यो पेन्सन आयो, बुढा पेन्सन, त्यहीबाट अलिक घर चलिरहेछ।
वृद्ध भत्ता। अब चाहिँ तपाईँको सेलेरी आएन भने फेरि अझै पनि बेच्ने सम्भावना बढिरहेछ, अझै पनि बेच्नुपर्छ होइन त?
बेच्ने
यदि तपाईँको सेलेरी अब पनि अझै पनि यहाँ काम गरेको सेलेरी आएन भने अझै पनि बेच्नुपर्छ घर चलाउनुको लागि, होइन त?
अब घर चलाउनको लागि अब के बेच्ने त, त्यही अब अर्को उपाय छैन, अब यहीँबाट अब उपाय गर्नुपर्छ नत्र।
ए, कुन मेन पावरबाट आउनुभयो नेपालबाट? कहाँबाट आउनुभयो?
म त सनलाइट मेन पावरबाट आएको।
कुन ठाउँमा छ त्यो?
सनलाइट मेन पावर त्यो तिन कोनेको पुलनिर छ यतापट्टि, म त ठाउँ त्यति बुझ्दैन।
कति तिर्नुभयो?
1,20,000 तिरेर आएको।
आमामामामामा, 1,20,000 क्यास।
क्यास।
ठेट। काम चाहिँ यहाँ यस्तो,
काम यस्तो छ,
पैसा छैन, दिँदैन।
पैसा दिँदैन, समस्या त्यही हो।
दिन्छ होला नि अब, दिने भए।
खै दिएको छैन, दिँदैन।
दिएन भने के गर्नुहुन्छ तपाईँ?
दिएन भने अब एक महिना अझै टाइम लगाउँछ भने घर जान्छु। अब के गर्ने,
ए,
आफ्नै उतै कमाउने खाने घर परिवार।
खास विदेश चाहिँ किन हिँड्नुभयो तपाईँ? आफ्नै विचारले हिँड्नुभयो कि कसैको लैलैमा हिँड्नुभयो कि कसैले जाऊ भन्नु कि आफ्नो दुःखले हो कि घर परिवारले लु दुःख भयो अब तपाईँ जानुहोस् 2-4 वर्ष विदेश बस्नुहोस् भनेर हिँड्नुभयो कि के सोचेर हिँड्नुभयो?
अब घर परिवारको लागि विदेश हिँड्नुभयो, पैसा नेपालभन्दा बढी हुन्छ अनि हाम्रो घर परिवार सुखी होस्, त्यही भएर विदेश आयो। यहाँ त फेरि सप्लाई परेछ, त्यही पैसाको टाइममा दिँदैन, त्यतिकै समस्या छ।
अनि घर परिवारको याद कतिको आउँछ?
घर त अब के आँखामा आँसु आउँदैन, तर धेरै आउँदा आउँछ, के गर्ने अब आँखामा आँसु आउँदाखेरि साथीहरूले त्यतिकै जिस्काउँछ। फेरि त
गाडी चलाउनु आउँछ तपाईँलाई? गाडी कुदाउनु आउँछ?
गाडी कुदाउन आउँदैन, तर मेरो भिसा पेपरमा लेखेको छ ड्राइभर
ओहो सेट, ड्राइभर लेखेको छ।
लेखेको छ,
अनि तपाईँ के भन्नुहुँदै हुन्थ्यो? तपाईँको ट्रेनिङ छैन चलाउने, प्र्याक्टिस के भन्दैन हुन्थ्यो?
प्र्याक्टिस पनि छैन। म त त्यतिकै मेसन प्र्याक्टिस छैन, कहिले गाडी चलाएको छैन, त्यो पनि ड्राइभर लेखेको छ भिसा पेपरमा।
के छैन अरे? के छैन भन्नुभयो? भन्नु भन्नुको मतलब
अनि त्यसपछि म भन्ने मेन पावरलाई भन्यो, मेन पावरले अनि एजेन्टले म त मेसनको काममा जान्छु, हेल्पर सेल्परको काममा म जाँदैन। अनि त्यतिकै मेसनको काममा जाँदाखेरि अलि पैसा बढी हुन्छ यहाँभन्दा नेपालभन्दा, त्यही भएर विदेश आयो। अनि त्यो पनि फेरि अहिले ल्याङ ल्याङ छ, फेरि टाइममा पैसा दिँदैन, के गर्नु, समस्या त्यस्तो छ।
अनि यो ए त्यो अब तपाईँ के गर्नुहुन्छ त? घर जानुहुन्छ कि काम गर्नुहुन्छ? पैसा दियो भने काम गर्नुहुन्छ?
अब ऋण छ त्यतिकै, अब घर फर्किँदाखेरि 1.5 लाख ऋण छ।
कति ऋण छ तपाईँको? ऋण कति छ? 1.5 लाख रुपियाँ तिर्नु पर्यो घर पनि।
अब दुई तिनचोटि काठमाडौँ आयो, 10-10 हजार पैसा त्यतिकैमा गयो। तिनचोटि आउँदाखेरि त्यतिकै गयो 10-10 हजार रुपियाँ।
अनि यो लुगाहरू पनि लगाइरहनु भएको छ। यो लुगा, यो हेलमेट कसले, तपाईँले आफै किन्नुभयो कि? यो ज्याकेट, हेलमेट अनि यो जुत्ताहरू, तल खुट्टामा जुत्ता पनि देखिरहेको छ तपाईँको। यो कसले किन, आफै किनेको कि कम्पनीले दिएको यो?
यो कम्पनीले दिएको छ
पैसा काट्यो कि त्यत्तिकै?
त्यतिकै। अब के अब थाहा छैन, फर्स्टचोटि आएको छ, पैसा काट्छ कि काट्दैन। अब त यो अहिले
ए, जे होस् तपाईँ अब सेलेरी आयो भने चाहिँ सन्तुष्टि नै हुनुहुन्छ।
सेफ्टी चाहिँ लुगा। हजुर,
नेपालको कतिको माया लाग्छ तपाईँलाई?
धेरै माया लाग्छ आफ्नो देश छोडेर, मातृभूमि छोडेर आउँदाखेरि माया लागिहाल्छ नि त।
ए, झलझली याद आउँछ त्यसो भए नि त।
धेरै थुप्रै याद आउँछ कि उताको, अब के गर्नु, मजबुरीको कारणले अब विदेश आउनै पर्छ। अब घर परिवारको समस्या हेरेर अलि सुखी सम्पन्न रहोस् भनेर विदेश आएको हुन्छ। मेरो घर परिवार पैसा यो नेपालभन्दा बढी हुन्छ, विदेश जाउँछु अलि दुःखै हुन्छ, के हुन्छ, पैसा हुन्छ न भई समस्या त्यहीबाट हल हुन्छ भने दुःखी हुँदैन मान्छे, खुसी हुन्छ। त्यो पनि अहिले पनि महिना महिनामा सेलेरी दिँदैन, अब कति महिनामा सेलेरी दिन्छ। यो फर्स्टचोटिको 15 दिन बसेको, त्यो पनि पैसा दिएन। 12 दिन काम गरेको पैसा दियो 350 रुपियाँ।
ए, दिन्छ होला एक महिना, 2 महिना, दुई महिना, अढाई महिना हेर्नुहोस् होइन, 2-2.5 महिना हेर्नुहोस्। मेरो सल्लाह सुझाव चाहिँ अब तपाईँलाई केही मेरो तर्फ ठाउँबाट त केही गर्नु सकिँदैन। साथीभाइको नाताले, नेपालीको नाताले मैले तपाईँसँग सानो कुरा चाहिँ गफगाफ चाहिँ गरेँ। तपाईँको मनको कुरो होइन, मैले गर्नु सक्ने त केही होइन। पहल कदमी परिआएको खण्डमा साथीभाइमा टिकट काटेर पठाउनुसम्म सक्नुसम्म चाहिँ सक्छ नेपालीको नाताले होइन। तर पनि अब 2-2.5 महिना हेर्नुहोस्, अब भएन भने त्यसपछि आफ्नो प्रोसेस गर्नु होला होइन?
अब घर कसरी जाने, ऋण त्यतिकै छ,
घर जाने कुरै छैन। त्यसो भए घर जाने तपाईँको सम्भवै छैन, जसरी कमाएर पनि ऋण तिर्नै पर्छ होइन?
सम्भव छैन। अब ऋण छ, घरको समस्या, छोराछोरीहरू छ, सबैको भविष्य अलिकति हेर्नुपर्छ। अब दुःख आफूलाई जन्म दिएको कर्म पनि दिनुपर्छ। मेरो घर परिवार कसरी सुखी सम्पन्न रहोस् त्यो उपाय सोचेर त्यो मैले विदेश आएको, सुखी सम्पन्न रहोस् हाम्रो घर परिवार,
एकदम त्यही सोचेर आउनुभयो। लु एकछिन त्यसो भए तपाईँ के चौधरी पर्नुभयो होइन?
त्यही सोच।
चौधरी भन्नुभयो नि, के बिहे गर्नुभयो?
हजुर, चौधरी।
कि आफ्नै जात बिहे गर्नुभयो कि बाहिर?
आफ्नै जातमा हाम्रो समाज नीतिबाट भएको छ विवाह।
ठिक छ, तपाईँहरूको त बिहे धुमधाम हुन्छ तपाईँको होइन? तपाईँहरूको त।
धुमधाम।
अनि
हाम्रो बिहामा त्यो गाडी ट्र्याक्टर स्याक्टर गएको थिएन, त्यो बैलको गाडी।
के गएको थियो? बैलको गाडी गएको थियो?
हजुर
अनि होइन, बैलगाडी गएको थियो, अनि गाडीहरू गएको थिएन?
हजुर।
तपाईँले के माग्नुभयो? तपाईँ चौधरीको बिहेमा त भनेपछि कस्तो हुन्छ, बाइक माग्ने गाडी माग्ने हुन्छ अरे त ससुराली, त्यस्तो गर्नुभयो कि भएन?
होइन, मागेको थिएन, आफ्नो खुसीले जो हुन्छ भनेर त्यही दियो। अब के माग्ने, आफ्नो खुसीले जो दियो त्यही हाम्रो खुसी, उसैको खुसी हाम्रो।
लु तपाईँ चाहिँ एकदम बुझाकी हुनुहुँदो रहेछ मान्छेले। मैले चौधरी तपाईँहरूको जातिमा हेरेको छु, मैले मधेसतिर, मेरो घर पनि उतैतिर हो, अनि मैले देखेको छु मोटरसाइकल माग्दा रङ नमिल्दा पनि।
हाम्रो दिदीले भनिरहेको थियो, अहिले त्यो मरुवामा जाँदाखेरि खाना नखाने रे, त्यो त्यसैकै अति रोजेर माग्नुपर्छ। त्यतिखेर सोध्ने किन खाना खाँदैन लड्का, त्यही भएर सोध्ने खाना नखानु। त्यही आफ्नै साथीले फेरि बिगाऱ्यो त्यो कुरालाई, फेरि खाना खान किन खाँदैन, ल ल ल एक डाडु अझै तिमीलाई दही मगाइदिन्छु, ल किन खाँदैन हौ, त्यही बिगारिसक्यो। मलाई लाजले अब बाध्य त खानै पर्यो।
खानै पर्यो। अनि अब दुःखको कुरोलाई छोडिदिउँ एकचोटि होइन, दुःख ठाउँमा छ।
हजुर,
एउटा मिठो एउटा तपाईँको तरिकाले एउटा गीत गाएर सुनाइदिनुहोस् न लु, एउटा गीत गाएर सुनाइदिनु न जसरी भए पनि ल, एकदम हाम्रो लु।
ल गीत। पैसा के खातिर हम सात समुन्दर पार, एलचिए मलेसिया दुबई कतार, रौदे बसादे काम करे त लागलै बोखार, दबाई दारू केलहा सब है छै बेकार।
यता हेरेर। नबुझे पनि एकदम मार्मिक जस्तो लाग्यो। के भन्नु खोजेको गीतले?
यो गीतले भनेर चाहिँ म पैसाको खातिर सात समुन्दर आएको, अनि फेरि त्यो घाम लाग्दैछ थुप्रै,
थुप्रै। एकदम हो।
त फेरि बोखार लाग्यो, त्यहीबाट बोखार लाग्यो। अनि फेरि दबाई खुवाउँदाखेरि फेरि त्यति असर गर्दैन,
गर्दैन।
सबै बेकारको हुन्छ।
एकदम तपाईँको मनको कुरो राम्रो कुरो।
औषधि खाँदाखेरि त्यही पनि बेकार हुन्छ।
अनि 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 एउटा चाहिँ नेपाली गीत गाइदिनु त लु त्यसो भए। ए नेपाली गीत आउँछ? नेपाली गीत
नेपाली गीत,
एउटा जस्तो भए पनि हुन्छ, जुन भए पनि हुन्छ, नेपाली गीत सुनाइदिनु न सबैलाई लु। सोच कुनै पनि एउटा,
नेपाली गीत अहिले कुन गीत गाउने म त।
कुनै पनि याद छैन नि, एउटा पनि याद हुन्छ नि, एउटा न एउटा।
मायाको बारीमा पृथ्वीको फुल सँगली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। ल
यति हो। फेरि सुरुको अलिकति मायाको बारेमा अलिकति अलिक नजिकबाट सुरुमा मायाको बारेमा भनिदिनु पर्यो सुरुमा, साह्रो राम्रो लाग्यो। एकचोटि लु न अलिक नजिकबाट लु लु एकचोटि मायाको बारेमा क्या साह्रै मिठो लाग्यो सुरुको, राम्रो गाउनुभयो क्या एकदम ल।
कतिचोटि भयो, त्यसैमा रेकर्ड भइसक्यो न त। अब जतिचोटि सुन्दाखेरि त्यतिचोटि त त्यसैमा भइहाल्छ।
होइन साह्रै मिठो गायो क्या तपाईँले, मायाको बारीमा पिरतीको फुल भनेकै राम्रोसँगले।
अन्त भयो, म त बुढो भएछ त, बुढो खालको गीत गाउँ।
कति वर्ष पुग्नुभयो तपाईँ उमेर?
अब हाम्रो जन्म मिति छ 36 साल, 2036मा। अनि अहिले जोड्दै त्यही 36 38 वर्ष भयो, 38 वर्ष।
अनि तपाईँलाई घामले त।